आज चाहिँ मैले मेरो छोराको लागि यो एकदमै मन पराउँछ अनि यो बनाउँदैछु। अनि म चाहिँ कुकिङ गर्दैछु फेरि। यो हामी आज चाहिँ यो हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ अब अलिअलि पाप्रिका लाउँछु अनि यहाँ ब्रोकोली यो सब्जी अनि यहाँ बनाइसकेको छु। अनि मेरो छोराको लागि चाहिँ यहाँ एकदमै धमाधम बनाउँदैछु कान्छालाई। यहाँ चाहिँ दाल पाकिसकेको छ, यहाँ खाना रेडी भइसकेको छ भन्नाले चामल भिजाइसकेको छु। अब चाहिँ मेरो कालुलाई एकदमै मनपर्छ हो यो चाहिँ। अब म चाहिँ पकाउन व्यस्त छु। अब यो चाहिँ रेडी भइसक्यो, मैले पाप्रिका पनि लाएर सबै गरिसकेँ। अब यहाँ लगाउने हो। तिनवटा तिनवटा मात्रै आउँछ। अब मिड यतिमै पकाउने हो, धेरै उयोमा हाईमा बनाउने होइन। हाईमा बनायो भने बाहिर मात्रै क्रन्ची हुन्छ, भित्र पाकेको हुँदैन, त्यही भएर मिडमा बनाउँछु। अब तयार रेडी भइसकेको छ मेरो डिनर। डिनर होइन है, यो चाहिँ लन्च। प्याज नै एड गरिसकेको छु। अब ओहो यहाँ त यस्तो भएछ त, यो चाहिँ क्रन्ची हुँदैछ, एकदम क्रन्ची बनाएको मैले चाहिँ यो क्रन्ची क्रन्ची क्रन्ची। अब म चाहिँ यति चाहिँ छोराको लागि हो। अब अलिकति के लगाएर बनाउँछु। म चाहिँ यता पनि सब्जी बनाउनुको लागि रेडी छु। यता यो पाक्दैछ। अनि यहाँ यसलाई चाहिँ लोमा बनाउँदैछु, फेरि पल्टाइ पल्टाइ, नभए यहाँ भित्र पाकेकै हुँदैन, बाहिर ड्राई भए पनि। अब चाहिँ यसरी यो चाहिँ अलिकति मैले उयो बनाइसकेको छु। यो चाहिँ अब म यहाँ पनि यता पनि काम गर्दै। मेरो कालुले त कति खाएको लु, आमामामामा, मेरो कान्छा त खानुमा त माहिर छ त हौ। पापा पापा भन न, पापा पापा हुनुहुन्छ, पापा माथि हुनुहुन्छ, पापा रेस्ट गर्दै हुनुहुन्छ भन। अब कान्छा मामु छोरा हामी चाहिँ बाहिर पनि घुमेर आइसक्यौँ। अब खानासाना खाएर फेरि रेस्ट गर्ने हो। अलिकति रेस्ट त के गर्ने र, अब म त यहाँ ल रेस्ट त रेस्ट त नो रेस्ट। अब यहाँनिर लगाउनु पर्छ यहाँ। अब यहाँ चाहिँ राख्छु, म राखिदिन्छु। अब चाहिँ यो अलमोस्ट पाकिसकेको छ। अब 2 मिनटको अन्दरमा पाकिसक्छ यो पनि। त्यसपछि यसको भन्दा यसको अलिक धेरै कलर देख्न सक्नुहुनेछ। अब म चाहिँ यहाँ रेडी राखिसकेको छु। एकदमै सिम्पल बनाउँछु यो। मेरो मजाले चाहिँ यो प्याजको यो मनपर्छ, प्याजको टुक्राको। अब म एकदमै सिम्पल टाइपको बनाउँछु, एकदम सिम्पल हाफ बोइल टाइपको बनाउँछु। अब यो पाकिसकेको छ। मलाई चाहिँ एकदमै भित्रसम्म पाकेको मनपर्छ। अब यो यसको लागि चाहिँ कहाँ राखेको छ मेरो कान्छो।
यही लाग्छ, यो राखिदिन्छु यतै। दाल पाक्यो। अब यो पनि टोमेटो पनि च्याप्पै नपकाउने, टोमेटो सबैलाई सिल गर्ने हो। चिल्ली चिकन चिल्ली भने जस्तै अब म ब्रोकोली चिल्ली बनाउने हो कि। पाकिसकेको छ, फेरि गर्नु होला। पाकिसकेको सबै यस्तो हुन्छ कि यो रोस्ट गरेपछि क्लिन गर्नुपर्ने छ। आज चाहिँ यो चाहिँ पाकिसक्यो, हेर्न सक्नुहुनेछ यस्तो क्रन्च भएको छ भित्रसम्म। अब यसको कलर चाहिँ अलिक अर्कै देख्न सक्नुहुनेछ तपाईँहरूले। यसको चाहिँ अब यो ठुलो रहेछ, यो चाहिँ कान्छा चारवटा लगाइदिन्छु यसमा चाहिँ। अनि लास्टमा अब अर्को चाहिँ कति खाएको कान्छा, धेरै खानु हुँदैन, अब प्युरे खाने ल। अब अर्कै फुड खाने हो तिमीले ल। अब ल म 15-20 वटा खाइसक्यो कान्छा त। ल अब यतिकैमा म के लाउँछु त भन्दा यो र यो सँगै लगाइदिन्छु, सबै लगाइदिन्छु अब, किनभने मैले हाफ बोइल नै बनाउने हो नि त। अब यसलाई चाहिँ स्लो फ्लेममा छोपिदिने हो, लो बनाउँछु अनि छोपिदिन्छु। अलिअलि यो चाहिँ लाउनुपर्छ नुन चाहिँ। अब चाहिँ स्लोमा छोप्ने हो। यो पनि अब अलिक तिनवटा लाउनु पर्ने, चारवटा लगाइदिएको यस्तो भयो अहिले हुन्छ। तर कान्छा मट्याङ यस्तो भइसकेछ, क्रन्ची क्रन्ची। यो चाहिँ चलाउनु पर्ने हुन्छ। यो चाहिँ अब म यसलाई चाहिँ स्टिम बनाउने हो, स्टिम टाइपको। मेरो कान्छालाई पनि तेलबाट बचाउनु पर्ने हुन्छ कि यसको होइन। चाहिँ यसरी नै गर्ने हो, अहिले मिक्स नगर्ने यो। फेरि लगाइदिने हो। अब यहाँ खाना जोडिसकेँ मैले। यसको चाहिँ यस्तो हुँदैछ। यो चाहिँ अब डिफ्रेन्ट टाइपको हुँदैछ। यो चाहिँ अलिक डार्क हुन्छ, यो चाहिँ धेरै उयो भयो, तिनवटा लाउनु पर्ने चारवटा लगाएर अलिक उयो भयो, तर ठिकै छ, पाक्छ मजाले। भइसकेको छु। अब यहाँ यस्तो हुँदैछ, स्लोमा पाक्दैछ। पाकिसकेपछि अलिक उयो हुन्छ, स्मल साइजको हुन्छ। अहिले फिट भइसक्यो, अब त मजाले पाक्छ, ड्राई हुन्छ। अनि यसको चाहिँ के हुँदैछ त भन्दा अब यसको अलमोस्ट एकछिनसम्म लाई पनि छोडिदिनु पर्ने हुन्छ।
कान्छा, ल ल ल, म तिमीलाई के दिन्छु, ल ए ल ल गुड जब। अब यो यसलाई चाहिँ ब्रेक नगर्ने हो कि टोमेटोहरूलाई चाहिँ, यो पटक चाहिँ यसलाई चाहिँ यसरी नै यो गर्ने हो। अब चाहिँ मिक्सअप गरिदिन्छु। अझ 50% पाकिसकेको छ, यसलाई चाहिँ 60% मात्रै, 60-65% मात्रै पकाउने हो। यो चाहिँ पाकिसक्यो अब अलमोस्ट। यसलाई चाहिँ हामी आज अब यो चाहिँ रेडी भइसकेको छ। अब 1 मिनटमा अब यसलाई यस्तो गरिदिने अनि अझै लोमा गरिदिने। अनि यहाँ पनि यो अहिले स्मल साइज भइसकेको छ, फिट भइसकेको छ। अब यसलाई म पल्टाइदिन्छु फेरि। ल अब चाहिँ फाइनल्ली यो पाकिसकेको छ, हेर्नुहोस् त। अनि यहाँ पनि यो पनि अब भइसकेको छ, एकदमै क्रन्ची टाइपको भएको छ। अब चाहिँ यसलाई म 1 मिनटभित्रमा निकालिसक्छु। यो चाहिँ भित्रसम्म पाकेको छ। अब 1 मिनट जति चाहिँ हाईमा राखेको छु, किनभने भित्र पाकिसक्यो। अब अलिकति क्रन्च पनि बनाउनु पर्यो नि त। अब चाहिँ 1 मिनट जति चाहिँ हाईमा राख्छु अनि पाक्छ। अब यसरी भइसकेको छ। यो चाहिँ हेर्न सक्नुहुनेछ, यस्तो क्रन्ची भित्रसम्म पाकेको छ। यसलाई चाहिँ पकाउँदाखेरि चिर्नुपर्छ। म चाहिँ सबै चिरेर भित्रसम्म मसलाहरू अनि ड्राइनेसहरू हुन्छ, त्यही भएर। तपाईँ कान्छा, no baby, no no no. ल अब म तिमीलाई के दिन्छु ल फेरि। ल अब चाहिँ मजाले तार्छु अनि फेरि यो लगाइदिन्छु। अब चाहिँ लास्ट हो, पनि लगाइसकेको छु अनि मिडमा राखेको छु। अहिले चाहिँ हाई बनाएको छुइनँ। यसको चाहिँ अब यसरी भइसकेको छ। यसलाई यहाँ तत्कालै खानुपर्ने हुन्छ, फेरि यो हरियो हरियो हुँदैन कि फेरि। अब चाहिँ भइसक्यो मेरो, यहाँ यस्तो भइसकेको छ। कस्तो यो एकदम ड्राई भइसकेको छ। हामी चाहिँ दुईजना मात्रै हो अनि त्यही भएर थोरै बनाउँछु। दुईजना तिनजना चाहिँ मेरो एकजना गेस्ट, मेरो रुममा बस्ने गेस्ट। आज उसको पनि छुट्टी छ अनि चाहिँ मेक्सिकोबाट हो, नेपाली फुड खुवाउने हो। म चाहिँ प्रायः मेरो छुट्टी भएको बेला चाहिँ म खाना पकाउँछु अनि राइस खुवाउँछु। अहिले चाहिँ उसलाई पनि मन पर्न थालेको छ। फ्रेन्ड हो मेरो, फ्रेन्ड, मेरो फ्रेन्ड हो उनी, मेरी फ्रेन्ड हो, एकदम मजाकी छिन्, एकदमै कस्तो दामी भइसक्यो। खाना पनि पाक्यो, कान्छाको पनि सबै पाकिसकेको छ, होइन कान्छा?